चिन्छ क्या भैँसा। यो यहाँ अरू पनि रहेछ, थुप्रै रहेछ छन् त।
देखिने यो पछाडिको यो दृश्य सिसाको खानी भएको ठाउँ हो भनेर चाहिँ यहाँका पाका पुस्ताले भन्दै आएका छन्।
यही गैरामा है तल्लो पऱ्या भन्छ नि, त्यो गैरामा त्यहाँ सिसाहरू छ क्या।
ए सिसा चाहिँ तपाईँले देख्नुभयो त्यहाँ, तपाईँ जानुभएको छ त्यहाँ?
गएको हो त्यहाँ, हामी घाँस काट्न जान जान्थ्यौँ, झल्किन्थ्यो सब ढुङ्गामा, यस्तो ढुङ्गामा पुरा पुरा झल्किन्छ टल्किन्छ।
ए सिसा टल्किन्छ।
अहिले उहीँ गयो भने देखिन्छ।
दर्शकवृन्द नमस्कार, म दीपक नेपाली। आज म बाग्लुङ जिल्लाको यो बडीगाढ गाउँपालिकाको सिसा खानीमा छु। दर्शकवृन्द, साँच्चीकै यो आजभन्दा धेरै वर्ष पहिले यहाँनिर सिसाको खानी छ भनेर चाहिँ यहाँनिर खोज अनुसन्धान भएको रहेछ र सँगै आज यो सिसा भेटिएको ठाउँ, सिसाको खानी भेटिएको ठाउँ कस्तो छ भनेर चाहिँ हेर्नको लागि एकजना बुढी आमालाई लिएर यहाँ आएका छौँ र सँगै यो साँच्चीकै सिसा खानी हो कि नै र सँगै यो ठाउँमा पहिलादेखि के के गरिन्थ्यो भनेर चाहिँ बुझ्नको लागि यहाँ हामी आएका छौँ।
खै देखाउनुहोस् त, यो शीतलमा हेरौँ है त।
यी है यहाँ यहाँ छ यी थोप्ला थोप्ला सिसाको,
ए थोप्ला थोप्ला सिसाको,
यी यहाँ यहाँनिर हो यो
यहाँ रहेछ है। यो केही मात्रामा भित्र पाइन्छ, ढुङ्गाभित्रै तपाईँ देख्न सक्नुहुन्छ।
पाइन्छ, यी छ यी।
ढुङ्गामा सिसा मिसियो है।
सिसा मिसिएछ, गरौँ भएको त्यही भएर।
त्यही भएर यो गरुङ्गो
हजुर।
है।
ल जाम त म अलिकति भित्र जाम त, यो कस्तो छ मलाई त्यहाँ देखाउनुहोस् त। मलाई त डर लाग्यो, यहाँ भित्र हेर्दाखेरि एकदमै डर लाग्ने अवस्थाको छ र म तपाईँलाई सकेको देखाउने कोसिस गर्छु।
ल
अजिङ्गर छ कि भने डर पनि छैन यहाँ। अनि यहाँनिर सिसा
अझै गर्दा खै के होला र अरू त होला बाबु, मलाई डर लाग्छ म।
भित्र होइन, भित्र पुरै बाघ घुवा घुवा गरेर निस्किरहेको अरे कि।
भित्र के के छ होला क्वाकम लाग्छ हामी नै झन् नडर म डरान्छु झन्। यस्तोमा के अरे बत्ती बाल्ने त माथि गएको घर क्या।
ओहो, यो त भयङ्कर डर लाग्दो छ त।
धेरै डर लाग्यो, डर।
यहाँबाट चाहिँ पहिला पहिलाको बाजेहरू क्या, यहाँबाट राँको अब लाइट भएन होला नि त्यो बेला।
हजुर हजुर
माथि माथि हेर्नु त, माथि।
यहाँबाट लाइट बाल्यो उकाली उहीँ माथि यस्तो भित्रभित्र त्यो राँको बालिकन उहीँ कोल्चो निकाल्यो, कोल्चो भन्दा हिजो घाँटी नाच्छ नि, हट्यादेखि अलिक तलतिर हट्या निकाल्न जानु पाल छोएर क्या भित्रभित्र।
हजुर हजुर। ए वहाँबाट माथि निस्किनु जानु पाउँछ।
उहीँ माथि गाउँमा निकाल्दै गएर क्या राँको बाल्यो भन्छन् कि। मेरो ससुराले पनि भन्थ्यो, बाबाहरूले पनि भन्थ्यो।
सिसा कता त टोल्कीको पनि होला, कता छ यहाँ कहीँ?
है त्यो चोल्किया छ कि उता बाहिरबाट चोल्कियादेखि यता छ कि यो ढुङ्गा आउन।
ए
हामीले पानी लिन आने त्यहाँ डिङ्गालाई पानी खानु यहीँ ल्यान्थ्यौँ, यहीँ आन्थ्यौँ।
हजुर हजुर हजुर
यहाँ त घेर, यहाँ त जाँच भएर बस्नु पानी, अब यो पानी यतो पानी छ नि थोपेन पर्ने
हजुर हजुर। सिसाको खानी भेटिएकै कारणले गर्दा यो ठाउँको नाम चाहिँ सिसा खानी रहेको भन्ने पनि रहेछ। र चाहिँ यो सिसा चाहिँ यो ब्याट्रीमा पाउने सिसा र सँगै यो बन्दुकमा राख्ने सिसा यहाँनिर चाहिँ पाउँदो रहेछ।
यस्तो खोपेको यहीँ आन्थ्यो नि खाल त। उ त्यहाँ
र सँगै यहाँ चाहिँ कच्चा पदार्थ कस्तो खालको छ भनेर चाहिँ हेर्नको लागि हामी चाहिँ यो ठाउँमा आएका छौँ।
लामो लामो जातले खोप्दै हिँडेको।
र यहाँ एकजना आमा हुनुहुन्छ र आमाले चाहिँ हामीलाई यो सिसाको विषयमा उहाँ थोरै जानकारी गराइरहनु भएको छ र सँगै उहाँ हामी आमासँग पनि कुराकानी गरिराखेका छौँ। आमा चाहिँ यही ठाउँको बासिन्दा होइन आमा?
हिजो जन्मियो पनि अब यहीँ मर्ने बेला भइसक्यो।
ए यहीँ जन्मिनु भयो, अहिले 70 वर्ष लाग्दै हुनुहुन्छ।
अब लाग्ने हो।
ए भनेपछि यहाँनिर तपाईँले सानोमा सिसा खोज्न आएका मान्छेहरूलाई देख्नुभयो?
देखेँ हामीले त बेसी देखेको, हामी त डरान्थ्यौँ मान्छे देख्दाखेरि जुङ्गा उमेर गएको थियो।
ए के हो र? ए यहाँ तपाईँले यहाँ देख्दा सिसा खानी हेर्न आउँदाखेरि के छ यहाँ सिसा भेटियो भन्थे यहाँ मान्छेले?
भेट्यो भेट्यो भन्थे, भेट्यो भन्दै कुन त लगाऊ के के भन्थ्यो कि खै कता लोग थाहा छैन।
ए यहाँ ठुलो भित्र पाल पार्नु भएको रहेछ होइन, यो ओडार रहेछ।
यो पाल त पहिल्यै भएको यस्तै हो, त्यही त्यहाँ त्यही खोज्न गयो।
ए भनेपछि यहाँ भित्रभित्र खोज्न जानुभयो? ए
राको बाल्यो यसो बत्ती बाल्यो गयो होला नि कि लाइट बाल्यो।
ए भनेपछि यहाँ तपाईँले भर्खर अघि पनि देखाउनु भयो होइन, यो सिसाको यो यति गरुङ्गो छ हेर्दाखेरि यो लगभग 30-35 किलो छ होला।
कति उयो छ यसमा त यहाँभित्र।
यो यति गरुङ्गो यो ढुङ्गो छ, यो यति गरुङ्गो छ होइन। हुन त फेरि सबैले ढुङ्गो गरुङ्गो नभएर के हुन्छ भन्नु होला, तर यसको वेट यति छ कि यसको
होइन ढुङ्गा योभन्दा ढुङ्गा त हलुङ होला नि, एउटा गोरुङ्गो छ।
ढुङ्गो त यति गरुङ्गो छ, यो भित्र चाहिँ सिसाको मात्रा भेटिएको छ र सँगै यहाँ प्रशोधन गर्ने भने केही मात्रा ढुङ्गो र केही मात्रा सिसा छ होला है आमा? सात पुस्ताको
छ क्या यहाँ कति ढोक छ र नि यस्तो गोरुङ्गो, म त 5 धान छ भन्छु क्या, धानीमा आउने नि त छ कि।
भनेपछि हेर्नुहोस् यति ठुलो छ यहाँ आमाले चाहिँ यस्तो खालको हेर्नुहोस् कतिपय भाग चाहिँ यहाँ सिसाको भागहरू पनि छ, यहाँ सेतो सेतो भाग र सँगै एकदमै यो गरुङ्गो छ र सँगै यो सिसा भेटिने ठाउँ भनेर चाहिँ यो ठाउँको नाम यही कारणले रहेको रहेछ सिसा खानी।
ए यहाँ झल्क्या छ नि, हयाम नयाम छ यी।
तपाईँलाई चर्चामा सुन्न सक्नुहुन्छ र सँगै यो ठाउँमा यदि सरकारले छिटोभन्दा छिटो यसलाई प्रशोधन गर्यो भने, यहाँको सिसालाई उत्खनन गर्यो भने पक्कै पनि नेपालमा एकदमै समृद्धि भित्रिनेछ र सँगै यहाँका स्थानीयहरूले चाहिँ रोजगारी पाउनेछन् र सँगै सिसा यहाँ उत्खनन भयो भने सरकारलाई पनि एकदमै फाइदा हुनेछ। र स्थानीयहरूको एउटा आशा पनि थियो यहाँ सिसा भेटिन्छ भन्ने आमा होइन तपाईँहरूलाई?
अँ त्यो त थियो,
हजुर। अनि यो सिसा कसैले भेटाएर घर लगेर राखेको त्यस्तो छ यो गाउँका मान्छेहरूले?
त्यो त थाहा पाएको छैन म त, लग त लग्यो होला नि।
ए लग्यो होला है।
हाम्रो भाइले ल्याएर यत्रो लगेको छ कि यति घाँस काट्दाखेरि यी सिसा पनि अहिले त कता गयो पहिले केही पनि गएन, त्यसै यस्तै उनीहरूलाई बाँध्न पनि राखेको थियो कि त्यसै यतै त्यहाँदेखि सिसा ल्याएको भन्थ्यो हाम्रो भाइ।
हजुर। ए त्यो सिसाले के गर्नुभयो उहाँले? ए ए हजुर। त्यो सिसा चाहिँ यो यहाँको यो सिसाले चाहिँ के के काम गर्न सकिन्थ्यो?
काम त खै त्यही छोरा केही बनाला कि बनानेले न त केही यस्तो काम ल्याऊँ भनेको त सुन्ने म त।
ए ए ए भनेपछि यो ठाउँमा सिसा
सिसा चाहिँ छ भने नि पर जस्तै यहाँ सिसा खान्छ जम्मै भन्थे, फेरि सिसा लिकन हामीले यस्तो काम गऱ्यौँ भनेको मैले सुन्ने।
सुन्नु भएन है।
सिसा देखेँ मैले।
भनेपछि कतिजना मान्छे कति दिन खोजे यहाँनिर यो सिसा?
त्यो त मस्तै महिना बसेको, मस्तै मान्छे मस्तै आएको थियो। यस्तो पाल तानेर माथि डाँडाभरि बस्यो, त्यो कोल्चर भन्ने डाँडामा पाल तानेर बस्यो मस्तै।
ए ए भनेपछि माथि पाल टाँगेर उहीँ बसेर मस्तै समय बसेर सिसा खोज्नुभयो।
मान्छे आएको नगुराएको छ पनि
ए गुडाको 100जना मान्छे आउनुभयो है?
आयो होला भन्छु क्या हामी अलिक केटाकेटी त थियौँ नि, त्यहाँ हिँड्दा हामीलाई डर लाग्थ्यो, जुङ्गा उमेरका मान्छे आएको।
हजुर।
यी पानी यहाँनिर मलाई जुगाल टोकेको
ल अहिले चाहिँ हामी सिसा खानीको खानीभित्र जाँदैछौँ र सँगै आमाले हामीलाई चाहिँ खानी देखाउँदै हुनुहुन्छ।
दुकाल टोको, मलाई पनि टोक्यो होला टोक्नु।
यहाँ खानी चाहिँ कस्तो छ भनेर चाहिँ बुझ्नको लागि
हुन त यो ओडार त भित्र पुरै भित्र माथि माथि जाने हो अरे यहाँबाट।
भित्र चाहिँ यो माथि
अब
यस्तो
बाघ भालु त बस्यो हुन्न आमा?
बाघ भालु त छैन होला नि, यहाँ त चमेरो हुन्छ यस्तो लपक्कै।
हजुर।
त्यहाँ नयाँ भित्र आएको
भित्र सबै मस्तै भित्र जानुभन्दा सिसा कता यसो यसो अलिकति देखाउन पाहुन्थ्यो, कतै अजिङ्गर सजिङ्गर त छैन?
अब नै झन् नडर म डरान्छु झन्। यस्तोमा केटा बत्ती बाल्ने त माथि गएको घर
ओहो, यो त भयङ्कर डर लाग्दो छ त।
धेरै डर लाग्यो, डर।
यहाँबाट पहिला पहिलाको बाजेहरू क्या, यहाँबाट राँको अब लाइट भएन होला नि त्यो बेला।
हजुर हजुर।
माथि माथि हेर्नु त, माथि
यहाँबाट लाइट बाल्न उकाली हुइँ माथि यस्तो भित्रभित्र त्यो राँको बालिकन हुइँ कोल्चो निकाल्ने, कोल्चो भन्दा हिजो घाँटी नाच्छ नि, हट्यादेखि अलिक तलतिर हट्या निकाल्न जानु पाल छोरको भित्रभित्र।
हजुर हजुर। यहाँबाट माथि निस्किनु जानु पाउँछ।
हुइँ माथि गाउँमा निकाल्दै गरेर राँको बाल्नु भन्छन् कि मेरो ससुराले पनि भन्थे, बाबाहरूले पनि भन्थे।
सिसा कता त टल्केको पनि होला, कता छ यहाँ कहीँ?
है त्यो चोल्क्या छ कि उता बाहिरबाट चोल्क्यादेखि यता छ कि यो ढुङ्गा आउन।
ए
हामीले पानी लिन आने त्यहाँ डिङ्गालाई पानी खाने यहीँ ल्यान्थ्यौँ, यहीँ आन्थ्यौँ।
हजुर हजुर हजुर
यहाँ त घेर, यहाँ त जाँच भएर बस्नु पानी, अब यो पानी यतो पानी छ नि थोपेन पर्ने, त्यहाँ त कोही कल गर्ने, कोही गिर्काने, कोही नाच्ने पनि गएर बस्थ्यौँ।
हजुर हजुर।
हामी पानी लिन कहिले राति आएर डराउने, त्यसै डराउने है त होला। त्यहाँ यहाँ भित्रभित्र त्यस्तो राँको बाल्नु जाने। ल
मतलब सिसा चाहिँ खोज्नलाई, खानी खोज्नलाई भित्र पस्नु भएको थियो त्यति बेला?
त्यो त त्यत्तिकै भरवान गएको होला नि कि, यो त्यत्तिकै भएको होला, पहिलेदेखि यस्तै भएको होला क्या, मान्छेले बनाएको होइन यो त।
ए ए सिसाको के भन्छ, यो सिसाको खोज्नलाई कहाँनिर खोज्थे मान्छेले त्यति बेला?
सिसा त यहाँ नि उचलतिर न यता खोला खोला न खोज्थे।
ए भनेपछि यो माथि डर लाग्यो, यता माथितिर विद्यार्थीहरू अलिक माथिसम्म जान सक्थे यहाँ, अलिक भ्रमणमा आउने विद्यार्थीहरू।
खै सकेर म आइन यो नि यहाँबाट उकालो होला नि क्या, त्यो अप्ठ्यारो किन लाग्छ पनि भने यसो उकालो यहाँ
यो ठ्याक्कै सिसा त ठ्याक्कै यहाँ अहिले देखाउनुहुन्छ आमाले। यहाँ चाहिँ कतै अजिङ्गर छ कि अनि डर लाग्ने कि फेरि।
है, यसो उकालो होला नि क्या, ती यस्तो गरेर गएको छ। अझै त बुझ छैन होला। यहाँबाट गाईको बाछा ठ्याक्कै चित्र नि थियो, आमाले हेर्थ्यौँ गाईको बाछा जस्तो ऊ यहीँबाट देखिने चाहिँ बाबुजी, अझ म आएको छैन ऊ माथि तिनी ठ्याक्कै थियो ती गाईको बाछा छ भनेर हाम्रो आमाले भन्थे, बाबाले।
गाईको बाच्छा हो र? त्यो पाटो पाटो। हजुर।
हामी त फेरि हटिकट देखिने हो चाहिँ मतलब लाइट लागेको भएपछि लाइट प्रशस्त देखिन्थ्यो कि लाइट नलिएर।
यस्तो यो पुरै भित्र जान चाहिँ डर लाग्यो होइन। यो भित्र चाहिँ सिसाको खानी छ भन्ने चाहिँ चर्चा रहेछ र सँगै सिसाको उत्खनन हुने ठाउँ सिसा खानीमा छौँ र यो चाहिँ धेरै पहिलेदेखि सिसाको खोज्नलाई यस्तो खालको यो ओडार रहेछ।
त्यो चित्र भएको गाईको बाछाको चित्र थियो,
यो भित्र चाहिँ सिसा खानी हुन सक्ने सम्भावना भनेर देखिँदैछ। तर सिसाको टल्किने ठाउँ भनेर चाहिँ अब म आमाले यहाँ कतै देखाउनु होला टल्किएको।
बाहिरपट्टि पनि टल्किरहेको छ क्या, त्यो पनि सिसै होला।
यस्तो बाहिरतिर होला।
अनि आमा, यो ठाउँमा मान्छेहरू त्यति बेला सिसा खोज्नको लागि होइन माथि माथि जाने गर्थे यहाँ?
गएँ यता माथि माथि यो भित्रभित्र त्यो राँको बालीले गयो।
ए माथि राको बालेर के भन्थे त्यति बेला?
त्यही त उसको सिसा खानी भेटिन्छ यहाँ भन्थे कि।
ए सिसा खानी भेटिन्छ भन्थे।
अँ
सिसा छ भने कि छैन रहेछ भने यहाँ छ भन्थे है।
छ भन्थे। अँ
अनि किन त फेरि यो सिसा खानी रहेछ मान्छेले?
खै प्रयोगमा ल्याइनन् कि कसैले नि, केही ल्याएको थाहा पाइनँ।
हजुर, प्रयोगमा केही लिएन। त्यही त नि, प्रयोगमा लिएको भए कस्तो राम्रो हुन्थ्यो होला।
न त आएको यहाँ त त्यो कुन त उतै जिल्लाको कहाँ कहाँको मान्छे त्यो बेसी धेरै आएको त्यो सर्वेश्वर भन्ने अब के हो नि, त्यस्ता मान्छेहरू कति धेरै कति धेरै आयो।
ए सर्वेक्षण गर्नलाई बहुत मान्छे आए यहाँ। अह, तपाईँलाई यहाँ सिसा भेटिन्छ अरे भन्ने थाहा पाएपछि, यहाँ सिसा छ भन्ने थाहा पाएपछि कतिको खुसी मिल्यो तपाईँलाई?
खै हामीलाई त कि रात आर्न कि भन्ने कि खुसी भन्ने त्यस्तै हो। हामीलाई त दाउरा घाँसमा खुसी भयो हामीलाई। त्यसलाई त्यसरी पनि अर्थ भएन।
भनेपछि सिसा पाइन्छ भन्ने चाहिँ लगभग तपाईँहरूलाई 100% ग्यारेन्टी थियो तपाईँलाई होइन?
अँ सिसा पाइ कसै सिसा यस्तो काटेर गोली के के बनायो पनि भन्थ्यो कि भन्नु।
ए यहीँबाट?
अँ हिँड त्यही गइरहने हिँड काटेर ए
ए भनेपछि यहाँ तपाईँ भेटिएको सिसाले यहाँनिर चाहिँ
अँ त्यो यता बनायो भन्थ्यो कि कुनै के बनाइथ्यो नि के बनाइथ्यो त्यस खेलाको लागि।
ए भनेपछि सिसाको त्यो काँचो पदार्थ भेटियो होइन?
अँ काँच पराठा। अँ अँ
अनि यहाँ चाहिँ भित्र यो प्वाल चाहिँ पहिले यस्तै थियो कि पछि यो सिसा खोज्न आउनेले बनाए यस्तो?
यो त पहिलेदेखि यस्तै भएको।
ए
हामीले सानो आउन यहाँ पानी लिन आन यस्तै छ कि एउटा ठुलो।
ए यस्तो थियो है।
अँ झ्याउ झ्याउ चमेरो फेरि कति चमेरो बस्नु गुफा होला भन्थ्यौँ कि हामीले।
के अरे यहाँ फेरि डरलाग्दो रहेछ त आमा, यहाँ चाहिँ डर लाग्यो तपाईँहरूलाई सानोमा आउँदा?
लाग्थ्यो कि सबै हान्थ्यौँ गाउँको मान्छे त उता परिवहनको पनि थियो हिउँ हान्थ्यो पानी खान्छ ठाउँ हिँड्यो।
ए कहिलेको डराउनु दिउँदैन यस्तो ठाउँमा है?
दियो डरान त हामीलाई पनि दिन्थ्यो। हामी पनि राति आउँदाखेरि त खटाङ खटाङ लौ मान्छे गइसक्छ पानी चाहिँ छैन होला भन्दै आँदा त पानी सजाकै मान्छे नै नभएको हामी डराएर छप्पा पानीभरि डुगर्थ्यौँ।
भनेपछि यहाँ मान्छे आउँदा के अरे यता तलबाट आउँदै गर्दा ए माथि झर्दाखेरि?
यता माथि झर्ना तलतिर त आने होइन, यता माथि आएर यो त बाटो छ नि, यहाँ गाईले नै भैँसीले नै सबै पानी खाने नि, मान्छेले पानी खाने नि, सबै ठाउँै यही।
हजुर हजुर। ए यहाँ आउँदा माथि आउँदा माथि झर्दाखेरि यहाँ कसैले कपडा धोए जस्तो पानी फाले जस्तो गर्ने?
अँ झम झम पनि गराने हामी ऊ माथि। अब यता त त्यसको सबै ठुला ठुला उतिस बुटा छ, त्यही भएर आउँदाखेरि यहाँ त बस्ने क्या सही छ अब यसो ओह्रालो कि त्यहाँदेखि हामी फेरि ल मान्छे गएर पानी सक्यो होला हामीले त के ल्याउने हो भन्दै आने ठोपेन पर्टो कि आफ्नो चैतो वैशाख बर्खा ठुलो पलान्छ यहाँ पानी यत्रो बडे
हजुर। ए अब आमा तपाईँलाई के लाग्छ, अझै पनि यहाँ चाहिँ सरकारले चाहिँ यहाँ सिसा खोजोस्, यहाँ चाहिँ यहाँबाट सिसा निकालोस् भन्ने अझै आशा छ, अझै निकाल्छन् कि भन्ने आशा छ तपाईँलाई?
छ। त्यो त निकाले त्यसो देख्दा पनि हामीले यसो बुढी बिहान भन्दै भन्छ, कस्तो भन्दै चाहिँ भन्छौँ,
कस्तो हुने रहेछ भन्ने अझै हेर्न मन छ।
हेर्नु भन्छ।
ए
यसो देख्यो भने के भएर पनि खाने केही भएर पनि केही नभए जस्तो सिसा खाने भने सिसाको हामीले तल लत्ती खुजा भन्छ नि, यता घाँस काट्न हाम्रो छेउ छ, त्यहाँदेखि घाँस काट्दा भेटिन्थ्यो कि यता यस्तो झलक झलक झल्किनु राम्रो।
हजुर। ओहो, अहिले त्यस्तो झलक झलक झल्किएको देख्न पाइन्छ, देखिन्छ यहाँ?
खै देखिन कि अझ त पुरिसक्यो होला कि झुल लाग्यो होला।
ए भनेपछि पहिला जतिको देखिन्थ्यो अहिले त्यति देखिन्न।
अँ देखिन्न।
एहे
अझ फेरि तिन हटिन गइरहनु घाँस काट्न पनि गइन्न।
भनेपछि यो पहाडै सिसै सिसाको पहाड रहेछ क्या त्यसो भए?
त्यही होला सिसा भन्यो होला न भन्ने छैन
यो नामै तपाईँको यो सिसा खानी त्यही भएर रह्यो होला होइन?
होला, त्यही भएर होला पहिल्यैदेखि सिसा खाने सिसा खाने भनेको।
सिसाको खानी भेटिएको भएर सिसा खानी भनेर रह्यो होइन?
यता पारी भिरमा एउटा देखिन्छ, त्यसमा फेरि तामो खानी छ भन्थे।
ए त्यहाँ पनि तामा खानी त्यहाँ हेर्न गए त्यहाँ त ए ए लेकको भिरमा तामा, त्यहाँ तामा पाइन्छ भनेका छन्।
फलामको गइनन् त्यता त गइन होला नि, अप्ठ्यारोमा हो बेसी पोराटो त भिर लेकको। अँ भन्थे।
यहाँ त पुरै खानी नै खानीको ठाउँ रहेछ नि यहाँ त।
फलाम पनि पाइन्छ अरे यता माथि सफे भेरखो भन्ने डाँडा छ, त्यहाँ पनि त्यो फलाम खानी खाएको गरी बेसी फलाम है त त्यो किट भेटिन्छ गइन्न।
हजुर।
हामी आइँदाखेरि भेटाउँथ्यौँ नि, म त फलाम झन् देख्थेँ यस्तो त्यहाँ अलि माथि बाटो पाइलिकन बाटो फालिसाली आइथेँ।
ए फलाम भेटाएर।
फलाम टोला कुन के हो त्यस्तो फलाम चाहिँ कालोको गरौँ
ए फलाम भन्छन् यहाँ, यताबाट किट भन्छन् नि, यो किटेनी भन्छन् नि।
किट चाहिँ फलाम खानेको त्यही ढोनाखिरको किट भन्छन् कि कुन त बेसी किटै किट छ कि त्यहाँ
ए भनेपछि जमानामा फलाम उत्पादन गरेको यो खनेको ठाउँ रहेछ, त्यहाँ उत्खनन गरेको ठाउँ रहेछ होइन?
त्यो त्यही होला। अँ भन
अनि भनेपछि तपाईँलाई एउटा आशा छ सरकारले यहाँको यो सिसालाई उत्खनन गरोस्, यो बुढेसकालमा यो यहाँको सिसा हेरेर मर्ने रहर छ।
कस्तो भन्ने चाहिँ हेर्ने भन्छ आइकन यसरी खै त्यो चाहिँ पहिले आएको नि त्यहाँदेखि खै केही पनि आत्तासुटी केही पनि भएन कि आएको ठाउँमा त एकचोटि खुब आएको थियो क्या मान्छे मस्तै। यो नि गइरहेको सबै खोल्टो त्यो के खोलेको होला भन्थ्यौँ हामीले नि, त्यहाँ सिसा खोजेको भने त्यहाँ होइन पुरानो यहाँ जम्मै झल्किन्थ्यो सिसै सिसा भेटिन्थ्यो, यसो झलक झलक राम्रो गरेको थियो।
ए दर्शकवृन्द, तपाईँ देख्नुभयो यो चाहिँ सिसाको खानी भएको ठाउँ भनेर चाहिँ यहाँ एकदमै चर्चामा छ। यो सरकारले यो ठाउँलाई छिटोभन्दा छिटो पहिचान गरेर यो देशमै मनग्गे आम्दानी गरोस्, यसरी सिसा बाहिरबाट भित्राउन नपरोस् भन्ने हाम्रो उद्देश्य हो। र सँगै सरकारलाई अझै पनि ध्यान आकर्षण गर्न चाहन्छौँ, यहाँ राम्रोसँग अझै खोज अनुसन्धान गरोस् र यो धेरैभन्दा धेरै वर्ष पहिले सिसा छ भनेर चाहिँ अनुसन्धान गरिएको रहेछ। अहिले नयाँ प्रविधि भित्रिएका छन् र सँगै प्रविधि प्रयोग गरेर चाहिँ यहाँनिर साँच्चैकै सिसा छ कि छैन भनेर चाहिँ खोज अनुसन्धान गरेर यो चाहिँ पत्ता लगायो भने पक्कै पनि सहज हुनेछ। र सँगै आज हामी सिसाको खानी भएको ठाउँ कस्तो छ भनेर चाहिँ देखाउनको लागि हामी यो ठाउँमा आएका छौँ। कृपया यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सरकार समक्ष पुर्याउनुहोला।